साहित्यरूपी गहिरो सागरमा डुबुल्की मार्दै मुक्तक मार्फत मोती खोज्ने प्रयास स्वरूप कार्यक्रम मुक्तक आयाम। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ। जीवन दिन्छौ ठानेको थिएँ सुपारी दियौ, जीवन दिन्छौ ठानेको थिएँ सुपारी दियौ, तिम्रा गोडा धुन म कसरी आऊँ। प्रस्तुता मधुसुदन घिमिरेको साथमा हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म मन छुने रात्रिकालीन मुक्तकीय बसाई कार्यक्रम मुक्तक आयाम, साथमा स्रष्टाहरूसँग अन्तरङ्ग साहित्यिक भलाकुसारी।
नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस हो। यस भाइरसको संक्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको श्वास प्रश्वास सम्बन्धी समस्या गराउन सक्छ।
नोभल कोरोना भाइरस संक्रमणका मुख्य लक्षणहरू:
100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउने,
सास फेर्न गाह्रो हुने,
रुगा र खोकी लाग्ने,
नोभल कोरोना भाइरसको संक्रमणबाट आफू र अरूलाई बचाउने उपायहरू:
नियमित रूपमा साबुन पानीले हात धुने,
खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने,
ज्वरो सहित रुगा खोकीको लक्षण देखिएमा स्वास्थ्य कर्मीसँग परामर्श लिने।
रुगाखोकीको लक्षण भएका व्यक्तिबाट टाढै बस्ने, माछा मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने।
नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
भन्नुहोस् सत्य कुरा कतिमा बेच्नुभयो, गर्नलाई सपना पुरा कतिमा बेच्नुभयो। भन्नुहोस् सत्य कुरा कतिमा बेच्नुभयो, गर्नलाई सपना पुरा कतिमा बेच्नुभयो। जनताले बुझिसके भन्नुहोस् नेताज्यू, जनताले बुझिसके भन्नुहोस् नेताज्यू। भन्नुहोस् सत्य कुरा कतिमा बेच्नुभयो, गर्नलाई सपना पुरा कतिमा बेच्नुभयो। जनताले बुझिसके भन्नुहोस् नेताज्यू, लिपुलेख लिम्पियाधुरा कतिमा बेच्नुभयो। कैलाली स्थायी ठेगाना भई हाल पाल्पा रहँदै आउनुभएका मुक्तक स्रष्टा रमेश आचार्यको यो मुक्तक वाचनसँगै कार्यक्रम मुक्तक आयामको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय श्रोताहरूलाई स्वागत गर्न चाहन्छु। विभिन्न प्राविधिक मित्रहरूसँगै कार्यक्रमको साथमा म मधुसुदन घिमिरे। हिजो जस्तै आज पनि यहाँहरू सम्पूर्ण श्रोताहरूलाई सुस्वागतम गर्न चाहन्छौँ। कार्यक्रम मुक्तक आयाम आइसकेको छ। यति बेला घडीमा 9:15 गएसँगै अबको यो सहयात्रा रहनेछ करिब 10 बजेसम्म। कार्यक्रम मुक्तक आयाम यति बेला गुन्जिरहेको छ रेडियो मायादेवी 106.1 मेगाहर्ज कपिलवस्तुबाट, बागलुङको रेडियो परिवर्तन 92 मेगाहर्जबाट, बझाङको साइपाल FM 100.6 megahertz, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज, त्यसै गरी गुल्मीको रेडियो पुस्पान्जली 97.4 मेगाहर्जबाट हामीलाई प्रत्यक्ष रेडियोबाट सुन्दै हुनुहुन्छ। त्यसै गरी हाम्रो फेसबुक पेज मुक्तक आयामबाट लाइभ यति बेला सुन्दै हुनुहुन्छ। साथै कार्यक्रम सकिसके पछाडि युट्युबमा मुक्तक आयाम सर्च गरेर पनि हाम्रा पुराना तथा नयाँ श्रृङ्खलाहरूलाई यहाँहरूले सुन्न सक्नुहुनेछ। आजको श्रृङ्खलामा पनि यहाँहरूले पठाउनुभएका मुक्तकहरूलाई हामीले वाचन गर्नका लागि आइपुगेका छौँ। मेरो हातमा धेरै मुक्तकहरू रहेका छन्। आज पनि तिनै मुक्तकहरूलाई म सरसर्ती वाचन गर्दै जानेछु। साथै आफ्नै आवाजमा हामीलाई रेकर्ड गरेर पठाउनुभएका मुक्तकहरूलाई पनि प्रसारण गर्नेछौँ। केही साथीहरूले आफैले आफ्नो मुक्तक वाचन गरेर हामीलाई पठाउनु भएको छ, ती मुक्तकहरूलाई पनि मैले प्रसारण गर्नेछु। आफूले लेखेको मुक्तक सृजना हामीलाई तपाईँहरूले पठाउन सक्नुहुनेछ। त्यसका लागि हाम्रो फेसबुक पेज मुक्तक आयाममा सम्पर्क गर्न सक्नुहुनेछ। facebook.com/muktakayam, MUKTAK AAYAM यो हाम्रो फेसबुक पेज रहेको छ। कार्यक्रमको शुभारम्भ गरिसकेको छु। कैलाली स्थायी ठेगाना भई हाल पाल्पा रहनुहुने मुक्तक स्रष्टा रमेश आचार्यको समय सान्दर्भिक मुक्तकबाट अब अगाडि तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई मैले वाचन गर्न गइरहेको छु। उत्कृष्ट 15 मुक्तकहरू मसँग रहेका छन्। त्यसैगरी तपाईँहरूले आफ्नै आवाजमा वाचन गर्नुभएका मुक्तकहरूलाई पनि म जोड्दै जानेछु। अहिलेको लागि मुक्तक वाचनलाई नै अगाडि जोड्न चाहन्छु यो अर्को मुक्तकबाट। व्यवहार आदत आचरण किन मिलेनन्, व्यवहार आदत आचरण किन मिलेनन्, बने दुश्मन गरे आक्रमण किन मिलेनन्। व्यवहार आदत आचरण किन मिलेनन्, बने दुश्मन गरे आक्रमण किन मिलेनन्। सङ्गत अनुसारको फल मिल्छ भन्नेहरूले, सङ्गत अनुसारको फल मिल्छ भन्नेहरूले, भन त विभीषण र रावण किन मिलेनन्। दाङका मुक्तक स्रष्टा प्रदीप डीसीको यो मुक्तक मैले वाचन गरेँ। उत्कृष्ट 15बाट हामीले यो मुक्तक लिएका छौँ। प्रदीप डीसीलाई धन्यवाद दिन चाहन्छु, मुक्तक हामीलाई पठाउनु भएको छ। आगामी दिनहरूमा हामीलाई सम्झिँदै रहनुहोला। अहिलेको लागि अर्को मुक्तक फेरि पनि यहाँ मेरो हातमा रहेको छ। पुरानोको हार नयाँको जित भएको हो, पुरानोको हार नयाँको जित भएको हो, त्यसपछि छुट्टै व्यवस्था गठित भएको हो। पुरानोको हार नयाँको जित भएको हो, त्यसपछि छुट्टै व्यवस्था गठित भएको हो। म त्यही गोरु थिएँ तिम्रो जिन्दगीमा, म त्यही गोरु थिएँ तिम्रो जिन्दगीमा, जो ट्र्याक्टर आएपछि विस्थापित भएको हो। कोभिन्डे खोटाङका मुक्तक स्रष्टा विष्णु उपरकोटीको यो मुक्तक मैले वाचन गरेँ। रोचक खालको मुक्तक हामीलाई पठाउनु भएको छ र छनौट भएर हामीले वाचन गरेका छौँ। म त्यही गोरु थिएँ तिम्रो जिन्दगीमा, जो ट्र्याक्टर आएपछि विस्थापित भएको। फरक भाव फरक ढङ्गबाट लेखिएको यो मुक्तक तपाईँहरूलाई रोचक लाग्यो होला। मैले वाचन गरिसकेको छु। विष्णु उपरकोटी खोटाङका मुक्तक स्रष्टा हुनुहुन्छ उहाँ। यस्तै मुक्तकहरू हामी वाचन गर्छौँ। 10 बजेसम्म हामीलाई सुन्न सक्नुहुन्छ यहाँहरूले। फेसबुकबाट लाइभ यति बेला सुन्दै हुनुहुन्छ भने यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। रेडियोबाट सुन्ने श्रोताहरूले आफ्ना साथीहरूलाई पनि सुन्ने सल्लाह दिन सक्नुहुनेछ। कार्यक्रम कस्तो लाग्छ, हामीलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया लेखेर पठाउन सक्नुहुन्छ। हाम्रो फेसबुक पेज मुक्तक आयाम रहेको छ। म मधुसुदन घिमिरे छु। विभिन्न प्राविधिक मित्रहरूको साथ यति बेला मिलिरहेको छ। 5वटा रेडियोबाट हामी गुन्जिरहेका छौँ। साथमा तपाईँ श्रोताहरू हुनुहुन्छ। देश यति बेला कोरोना भाइरससँग लडिरहेको अवस्थामा आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। हामी लकडाउनको स्थितिमा रहेका छौँ। घरभित्रै सुरक्षित भएर बस्नुहोला तपाईँहरू। कोरोनाबाट नडराउँ, तर एकदमै सचेत रहौँ, सुरक्षित रहौँ। आवश्यक परेको बेलामा बाहेक अन्य अवस्थामा घरबाट बाहिर ननिस्किनुहोला। यति बेला देशभरि नै कोरोनाको सङ्क्रमण यति बेला उच्च तरिकाले बढिरहेको छ। आफ्नो सुरक्षा गर्नुहोला, भिडभाडमा नजानुहोला, यो अनुरोध गर्न चाहन्छु। यो अवस्थामा कार्यक्रम सुन्न सक्नुहुन्छ तपाईँहरूले। कार्यक्रममा सहभागिता पनि जनाउन सक्नुहुन्छ, मुक्तक हामीलाई पठाउन सक्नुहुन्छ। त्यसका लागि आफैले वाचन गरेर पनि हामीलाई मुक्तक पठाउन सक्नुहुनेछ। अबको लागि अर्को मुक्तक यहाँ मेरो हातमा रहेको छ। छ कुर्सी बचाउने तर्खरमा आगो लगाउँदा पनि, छ कुर्सी बचाउने तर्खरमा आगो लगाउँदा पनि, परिरहन्छ उसकै भरमा आगो लगाउँदा पनि। छ कुर्सी बचाउने तर्खरमा आगो लगाउँदा पनि, परिरहन्छ उसकै भरमा आगो लगाउँदा पनि। जनता मार्न सक्ने सरकार चुइक्क बोल्दैन, जनता मार्न सक्ने सरकार चुइक्क बोल्दैन, छिमेकी राष्ट्र आएर घरमा आगो लगाउँदा पनि। प्रजित कुँवरको यो मुक्तक मैले वाचन गरेँ। समसामयिक मुक्तक, वडा नम्बर 14 बायाँ खोला सिखरे स्याङ्जाका मुक्तक स्रष्टा हुनुहुन्छ उहाँ। स्याङ्जाबाट हामीलाई मुक्तक पठाउनु भएको छ। प्रजित कुँवर, छिमेकी राष्ट्रले हस्तक्षेप गरिराख्दा पनि हाम्रो सरकार किन मौन भइरहेको छ यति बेला भन्ने एउटा जनमानसमा उठेको प्रश्नलाई उहाँले मुक्तकबाट पनि उठाउनु भएको छ। त्यसरी नै यो हामी सबैको प्रश्न रहेको छ, यो सरकारका लागि जनताको आवाज रहेको छ। अर्को मुक्तक मसँग यहाँ छ। यस्तै खालको, यस्तै भाव, थोरै फरक ढङ्गले लेखिएको मुक्तक। यो पनि राम्रो मुक्तक छ। उत्कृष्ट 15बाट हामीले लिएका छौँ। लगाइरहन्छन् खादा र माला कुर्सी छोड्दैनन्, पर्दासम्म तिनका चाउरी गाला कुर्सी छोड्दैनन्। लगाइरहन्छन् खादा र माला कुर्सी छोड्दैनन्, पर्दासम्म तिनका चाउरी गाला कुर्सी छोड्दैनन्। तपाई हामी जति विरोध गरे पनि ती नेताहरूको, तपाई हामी जति विरोध गरे पनि ती नेताहरूको, बरु ज्यान गए पनि त्यही जाला कुर्सी छोड्दैनन्। भीम डाँगीको यो मुक्तक मैले वाचन गरेँ। त्रिवेणी गाउँपालिका 5 जुगार रोल्पाका मुक्तक स्रष्टा हुनुहुन्छ उहाँ। उहाँको स्थायी ठेगाना त्रिवेणी गाउँपालिका 5 जुगार रोल्पा, हाल चण्डीगढ भारतमा रहँदै आउनुभएको छ। स्रष्टा भीम डाँगीको यो मुक्तक मैले वाचन गरेको छु। आदरणीय श्रोताहरू, यति बेला कार्यक्रम मुक्तक आयाममा हुनुहुन्छ। म मधुसुदन घिमिरे छु। अबको लागि आफ्नै आवाजमा हामीलाई मुक्तक वाचन गरेर सुनाउँदै हुनुहुन्छ उहाँ श्रोताको मुक्तक हामी सुन्छौँ यति बेला। धर्मराज उपाध्याय, बझाङ उहाँको स्थायी ठेगाना, हाल बेङ्गलोर भारतमा रहँदै आउनुभएको छ। अहिलेको लागि सुनौ धर्मराज उपाध्यायको मुक्तक उहाँकै आवाजमा।
नमस्कार सम्पूर्णमा, म धर्मराज उपाध्याय, घर बझाङ, हाल भारत बेङ्गलोर। कल्पनामा बस्न अनि भावनामा बस्न प्रवेश निषेध छ र माला बनेर हार बनेर गलामा बस्न प्रवेश निषेध छ। आमालाई मुटुमा राखेको छु, देश शिरमा राखेको छु। कल्पनामा बस्न अनि भावनामा बस्न प्रवेश निषेध छ र माला बनेर हार बनेर गलामा बस्न प्रवेश निषेध छ। आमालाई मुटुमा राखेको छु, देश शिरमा राखेको छु। जो कोहीलाई यो दिलको भित्तामा बस्न प्रवेश निषेध छ।
धर्मराज उपाध्यायजी, यहाँलाई धेरै धेरै धन्यवाद यो मुक्तकका लागि। तपाईँले आफ्नै आवाजमा मुक्तक वाचन गरेर हामीलाई पठाउनु भएको थियो, हामीले यहाँबाट प्रसारण गरेका छौँ। मुक्तकको श्रृङ्खला जारी रहनेछ। अहिलेको लागि एउटा साङ्गीतिक आवाज जोड्न चाहन्छु। यो गीत सुनौ, त्यस पछाडि फेरि मुक्तकहरू म लिएर आउनेछु, कतै नजानुहोला। हिमाल पहाड अनि तराई मधेस अटाएको छ, हिमाल पहाड अनि तराई मधेस अटाएको छ, हामी सबै नेपालीहरूको परिवेश हटाएको छ। हिमाल पहाड अनि तराई मधेस हटाएको छ, हामी सबै नेपालीहरूको परिवेश हटाएको छ। यो शरीर नक्सा आकारको छैन र पनि प्रिया, यो शरीर नक्सा आकारको छैन र पनि प्रिया, तिमी अटाएकी छौ, यो सिङ्गो देश हटाएको छ। कोहलपुर 2 बाँकेका मुक्तक स्रष्टा भीम विश्वकर्माको यो मुक्तक मैले वाचन गरेँ। भीम विश्वकर्माको यो मुक्तक वाचनसँगै कार्यक्रम मुक्तक आयाममा फेरि पनि स्वागत गर्न चाहन्छु। 5वटा रेडियोबाट हामी गुन्जिरहेका छौँ, तपाईँहरूले सुन्दै हुनुहुन्छ हामीलाई यति बेला। कपिलवस्तुमा रहनुहुने साथीहरूले रेडियो मायादेवी 106.1 मेगाहर्जको मार्फत सुन्दै हुनुहुन्छ। बागलुङबाट श्रोताहरूले हामीलाई यति बेला रेडियो परिवर्तन 92 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। बझाङमा रहनुहुने श्रोताहरूले साइपाल एफएम 100.6 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। पाल्पाका साथीहरूले रेडियो मुक्तिनाथ 90.8 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ भने गुल्मीबाट हामी गुन्जिरहेका छौँ, त्यहाँ हुने श्रोताहरूले रेडियो पुस्पान्जली 97.4 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। तपाईँ जहाँ जसरी रहेर सुन्दै हुनुहुन्छ, हामीलाई साथ दिइरहनु भएको छ, कार्यक्रमलाई माया गर्दै आउनुभएको छ, तपाईँहरूप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। आजको श्रृङ्खलामा पनि म मधुसुदन घिमिरे छु। मसँग रहेका मुक्तकहरूलाई मैले वाचन गरिरहेको छु। हरेक साता हामी एउटा स्ट्याटस अपलोड गर्छौँ कार्यक्रम मुक्तक आयामको आधिकारिक फेसबुक पेजमा, र त्यही स्ट्याटसमा तपाईँहरूले आफ्ना मुक्तक रचनाहरूलाई कमेन्ट गर्न सक्नुहुन्छ। धेरै मुक्तकहरूमध्ये छनौट गरेर उत्कृष्ट 15 मुक्तक हामीले हरेक साताको बिहिबार प्रसारण गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा पनि 15 मुक्तकहरू मेरो हातमा रहेको छ। तिनै मुक्तकहरूलाई मैले क्रमशः वाचन गरिरहेको छु। साथमा हामीसँग केही साथीहरू हुनुहुन्छ जसले आफ्नै आवाजमा मुक्तक हामीलाई वाचन गरेर हाम्रो फेसबुक पेज मुक्तक आयामको इनबक्समा पठाउनु भएको छ। तपाईँहरूले पनि आफ्नै आवाजमा मुक्तक वाचन गर्नका लागि हामीलाई म्यासेज पठाउन सक्नुहुन्छ। आफ्नो मुक्तक हाम्रो फेसबुक पेजमा चाहिँ पठाइदिन सक्नुहुनेछ। त्यसै गरी मुक्तक आयामको फेसबुक पेजबाट विभिन्न जानकारीहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। फेसबुक लाइभ यति बेला हेर्दै हुनुहुन्छ, भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोला। एकपटक सम्पूर्ण श्रोताहरूलाई जानकारी दिन चाहे। मुक्तक वाचनलाई अगाडि बढाउन चाहन्छु। अहिलेको लागि कार्यक्रमका लागि सातौं मुक्तक मैले वाचन गर्ने। जसो गरे पनि अरूसँग खुल्न सकिएन, जसो गरे पनि अरूसँग खुल्न सकिएन, तिम्रै यादमा तडपिरहे भुल्न सकिएन। जसो गरे पनि अरूसँग खुल्न सकिएन, तिम्रै यादमा तडपिरहे भुल्न सकिएन। यसकारण त म आज एक्लै भएको छु, यसकारण त म आज एक्लै भएको छु, तिमीले झैँ सयौं फुलमा डुल्न सकिएन। सुनिल नेपाली रुकुम पश्चिमका मुक्तक स्रष्टा हुनुहुन्छ। उहाँको मुक्तक मैले वाचन गरेँ। सुनिल नेपालीजी, यहाँलाई धेरै धेरै धन्यवाद यो साथका लागि। आगामी श्रृङ्खलामा पनि आफ्ना मुक्तक रचनाहरू पठाउन नभुल्नुहोला। अवश्य पनि हामी वाचन गर्ने नै छौँ। आजको श्रृङ्खलामा मुक्तक वाचन हुन नसकेका श्रोताहरू तपाईँहरू चित्त नदुखाउनुहोस्। अर्को श्रृङ्खलामा फेरि पनि कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। पक्कै राम्रा मुक्तकहरू छन् भने हामी ती मुक्तकहरूलाई छनौट गरेर अवश्य पनि कार्यक्रमबाट वाचन गर्छौँ नै र धेरै सहभागिता जनाउने साथीहरूको मुक्तकहरूलाई कहिलेकाहीँ हामी अर्को श्रृङ्खलामा वाचन गर्ने गर्छौँ। तपाईँहरूले अर्को श्रृङ्खलामा पनि कमेन्ट गर्न सक्नुहुन्छ। मलाई त्यही कुराको लाग्छ डर नआउन सक्छु, मलाई त्यही कुराको लाग्छ डर नआउन सक्छु, सम्झिरहँला है बरु सकभर नआउन सक्छु। मलाई त्यही कुराको लाग्छ डर नआउन सक्छु, सम्झिरहँला है बरु सकभर नआउन सक्छु। मेरो देशको हालत हर दिन बिग्रिँदै गएको बेला, मेरो देशको हालत हर दिन बिग्रिँदै गएको बेला, माफ गर्नुहोला आमा म घरमा नआउन सक्छु। अमित जङ कुँवरको यो मुक्तक मैले वाचन गरेँ। बझाङ उहाँको स्थायी ठेगाना, हाल डोटीबाट हामीलाई यो मुक्तक पठाउनु भएको छ। देशको हालत बिग्रिरहेको छ यति बेला, म परदेशमा छु, थाहा छैन भोलि के हुन्छ, भविष्य कस्तो छ, त्यो अज्ञात भविष्यबारे म अनभिज्ञ छु, कहिले कहाँ के हुने यो थाहा छैन। त्यसैले म घरमा नआउन पनि सक्छु अथवा खुसीहरू लिएर आउन पनि सक्छु। एउटा सन्तानले आमालाई भनेको भावमा चाहिँ सृजित यो मुक्तक थियो। अमित जङ कुँवर, धन्यवाद दिन चाहन्छु तपाईँलाई। अब हामी अर्को मुक्तक यहाँ वाचन गर्छौँ। बचेन केही सबै कता कता हराइसक्यो, बचेन केही सबै कता कता हराइसक्यो, खोज्दा भेटिन्न भयो बेपत्ता हराइसक्यो। बचेन केही सबै कता कता हराइसक्यो, खोज्दा भेटिन्न भयो बेपत्ता हराइसक्यो। पोसाक भाषा संस्कार संस्कृति विदेशीकै, पोसाक भाषा संस्कार संस्कृति विदेशीकै, मेरो देशको आफ्नो सभ्यता हराइसक्यो। देशको सभ्यता हराइसकेको छ। हामी अन्य देशको हेरेर देखासेखी गरेर उनीहरूकै संस्कृतिहरूलाई अँगालिरहेका छौँ, आफ्नो संस्कृति चटक्कै भुलिरहेका छौँ आजभोलि। र यो भइराख्दा नेपाली हुनुको गर्व हामी कहाँनिर गर्ने भन्ने एउटा प्रश्न पनि थियो यो मुक्तकमा। एकराज भट्टराई यो मुक्तकका स्रष्टा हुनुहुन्छ। उहाँको ठेगाना मोरङ रहेको छ। मोरङबाट हामीलाई मुक्तक पठाउँदै हुनुहुन्थ्यो एकराज भट्टराई। एकराजजीलाई धन्यवाद दिन चाहन्छु। अर्को मुक्तक वाचन गर्न चाहन्छु। हामीलाई धेरै मुक्तक कमेन्ट गर्ने साथी हुनुहुन्छ र उहाँको मुक्तकहरूलाई हामीले समावेश गर्न सकेका थिएनौँ कुनै श्रृङ्खलाहरूमा। उत्कृष्ट 15 मुक्तकलाई हामीले छनौट गर्नुपर्ने हुन्छ। धेरै साथीहरूको निकै राम्रा मुक्तकहरू हुन्छन्, त्यो भएको भएर कतिपय साथीहरूको मुक्तक छनौट हुन सकेको हुन्न। यो मुक्तक वाचन गर्न चाहन्छु अबको क्रममा। नयाँ जीवन पाउला भनी परदेश आएको हुँ, नयाँ जीवन पाउला भनी परदेश आएको हुँ, घरको छाना छाउला भनी परदेश आएको हुँ। नयाँ जीवन पाउला भनी परदेश आएको हुँ, घरको छानो छाउला भनी परदेश आएको हुँ। बिहानै बेलुकी गुजारा त गाउँघरमै चलिरहेथ्यो, बिहानै बेलुकी गुजारा त गाउँघरमै चलिरहेथ्यो, धन पैसा कमाउला भनी परदेश आएको हुँ। क्रिस जप्रेलको मुक्तक थियो यो। दुर्गाथली गाउँपालिका भलाने बझाङ उहाँको स्थायी ठेगाना रहेको छ। बझाङबाट हामीलाई यो मुक्तक पठाउनु भयो क्रिस जप्रेल। यो समसामयिक मुक्तकका लागि धन्यवाद दिन चाहन्छु उहाँलाई।
अबको लागि अर्को मुक्तक यहाँनिर म जोडिहाल्न चाहेँ। हामीसँग धेरै मुक्तकहरू छन्, साथै तपाईँहरूले आफ्नै आवाजमा वाचन गरेर पठाउनुभएका मुक्तकहरू पनि मसँग रहेको छ। सबै सबै मुक्तकहरूलाई प्रसारण गर्नुपर्ने हुन्छ आजको यो श्रृङ्खलामा। चलेको छ हावाहुरी देखाउनु पर्दैन, चलेको छ हावाहुरी देखाउनु पर्दैन, अहिले नै पुगेर धुरी देखाउनु पर्दैन। चलेको छ हावाहुरी देखाउनु पर्दैन, अहिले नै पुगेर धुरी देखाउनु पर्दैन। देखाउने भए यदि सिमानामा जानुहोस्, देखाउने भए यदि सिमानामा जानुहोस्, रुखमा चढेर बहादुरी देखाउनु पर्दैन। शिवालय 6 जाजरकोटकी मुक्तक स्रष्टा खेमा रोकाएको यो मुक्तक मैले वाचन गरेँ। सिमानामा गएर देश बचाउनुहोस्, अन्य कुराहरू गरिरहनु पर्दैन। बहादुरी त त्यो बेला हुन्छ जब हामीले आफ्नै देशलाई चाहिँ सुरक्षित राख्न सक्छौँ भन्ने एउटा भाव चाहिँ यो मुक्तकमा रहेको थियो। खेमा रोकाया तपाईँलाई धन्यवाद दिन चाहन्छु यो मुक्तकका लागि। हामीलाई सम्झिँदै रहनुहोला। अब अर्को मुक्तक रहेको छ, थोरै नेताहरूलाई व्यङ्ग्य गरेको यो मुक्तक। हुन त जनताको एउटा भाव, जनताको भावना, जनताको चाहिँ पीडा यसमा हामीले पाउन सक्छौँ। कोही नेता गफाडी भए रोगी भए देश डुबाए, कोही नेता गफाडी भए रोगी भए देश डुबाए, कोही भ्रष्ट भए सुविधा भोगी भए देश डुबाए, कोही नेता गफाडी भए रोगी भए देश डुबाए, कोही भ्रष्ट भए सुविधा भोगी भए देश डुबाए। राष्ट्रघाती सन्धि सम्झौताहरूमा हस्ताक्षर गरेर, राष्ट्रघाती सन्धि सम्झौताहरूमा हस्ताक्षर गरेर कोही कोही विदेशीका उपयोगी भए देश डुबाए। गगन बाबुको यो मुक्तक थियो। बझाङ उहाँको स्थायी ठेगाना, हाल काठमाडौँमा रहँदै आउनुभएको छ। देश यसरी डुबाउन कदापि पनि पाइन्न। निहित स्वार्थमा चाहिँ रमेर आफ्नो देशलाई चाहिँ यस्तो हालतमा चाहिँ कदापि पनि छोड्न पाइँदैन। हालसालै अहिले घटिरहेको समसामयिक विषयमा नै सृजित थियो यो मुक्तक पनि मैले भर्खरै वाचन गरेर सुनाएँ। आदरणीय श्रोता, यति बेलाको क्रममा हामीलाई आफ्नै आवाजमा मुक्तक वाचन गरेर हामी समक्ष पठाउनु भएको छ। त्यो मुक्तकलाई म यहाँनिर प्रसारण गर्न चाहन्छु। क्रान्तिकारी युवक हुनुहुन्छ, उहाँको ठेगाना कैलाली, हाल काठमाडौँमा रहँदै आउनुभएको छ। अहिलेको लागि सुनौ क्रान्तिकारी युवकको मुक्तक उहाँकै आवाजमा।
नमस्कार, म चाहिँ क्रान्तिकारी युवक, ठेगाना बलिया कैलालीबाट, हाल बानेश्वर काठमाडौँ। म मुक्तक वाचन गर्न गइरहेको छु। मेरो हदैसम्म हुँदैछ प्रगति कहाँबाट आउँछ, कुरै नगरौँ के कति कहाँबाट आउँछ। भ्रष्टाचार गर्दैन भन्छौ तर एउटा आश्चर्य, हदैसम्म हुँदैछ प्रगति कहाँबाट आउँछ, कुरै नगरौँ के कति कहाँबाट आउँछ। भ्रष्टाचार गर्दैन भन्छौ तर एउटा आश्चर्य, हजुरको यत्रो सम्पत्ति कहाँबाट आउँछ, हजुरको यत्रो सम्पत्ति कहाँबाट आउँछ। धन्यवाद।
यो मिठो मुक्तकको लागि धन्यवाद दिन चाहन्छु। निकै राम्रो मुक्तक र मिठो वाचन। क्रान्तिकारी युवक आगामी दिनहरूमा पनि हामीलाई सम्झँदै रहनुहोला। मुक्तक वाचनको क्रम जारी नै रहनेछ। अहिलेको लागि एउटा साङ्गीतिक आवाज यहाँनिर म जोड्न चाहन्छु। त्यस पछाडि फेरि पनि हामी उपस्थित हुनेछौँ। कतै नजानुहोला, कार्यक्रम सुन्दै रहनुहोस्। भन्नै पर्ने एउटा कुरा धन्न बिर्सेछु, भन्नै पर्ने एउटा कुरा धन्न बिर्सेछु, जिन्दगी यस्तै बित्यो भन्न बिर्सेछु। भन्नै पर्ने एउटा कुरा धन्न बिर्सेछु, जिन्दगी यस्तै बित्यो भन्न बिर्सेछु। प्रेमको परिभाषा बुझ्ने क्रममा यहाँ, प्रेमको परिभाषा बुझ्ने क्रममा यहाँ म मान्छे जस्तो मान्छे बन्न बिर्सेछु। कैलाली स्थायी ठेगाना हुने स्रष्टा दीप दर्शन ढकालको यो मुक्तक मैले वाचन गरेँ। कार्यक्रम मुक्तक आयाममा फेरि पनि स्वागत गर्न चाहन्छु सम्पूर्ण श्रोताहरूलाई। म मधुसुदन घिमिरे छु, तपाईँहरू हुनुहुन्छ यति बेला। अबको 10 बजेसम्म हामी तपाईँहरूसँगै रहनेछौँ। कार्यक्रम मुक्तक आयाममा यति बेला गुन्जिरहेको छ देशभरिका 5वटा रेडियोहरूबाट। कपिलवस्तुबाट हामीलाई सुन्दै हुनुहुन्छ रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङको रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङको साइपाल FM 100.6 megahertz, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज, त्यसै गरी गुल्मीको रेडियो पुस्पान्जली 97.4 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। फेसबुकबाट लाइभ सुन्दै हुनुहुन्छ। हाम्रो फेसबुक पेज मुक्तक आयाम रहेको छ, आधिकारिक फेसबुक पेज, त्यहाँ तपाईँहरू जोडिन पनि सक्नुहुनेछ। अहिलेको लागि मुक्तक वाचनलाई नै म यहाँनिर जोड्न चाहन्छु। हामी कार्यक्रमको अन्तिम खण्डतिर आएका छौँ। अब मसँग जम्मा दुईवटा मुक्तकहरू बाँकी रहेका छन्। त्यसै गरी दुईजना साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले आफ्नै आवाजमा हामीलाई मुक्तक वाचन गरेर सुनाउनुहुनेछ। कार्यक्रममा अहिलेको लागि 14औं मुक्तक म वाचन गर्न चाहन्छु। मान्छेको पहिलो नजर दुई ठाउँमा पर्छ, मान्छेको पहिलो नजर दुई ठाउँमा पर्छ, याद गर्नुस् कि त शिर कि त पाउमा पर्छ। मान्छेको पहिलो नजर दुई ठाउँमा पर्छ, याद गर्नुस् कि त शिर कि त पाउमा पर्छ। मान्छे को कस्तो एकै पटकमा चिनिन्छ, मान्छे को कस्तो एकै पटकमा चिनिन्छ, उसको भर आनीबानी हाउभाउमा पर्छ। रमेश संयोग श्रेष्ठको यो मुक्तक थियो। मोरङ उर्लाबारी उहाँको स्थायी ठेगाना, हाल रियाद साउदीमा रहँदै आउनुभएको छ। धन्यवाद रमेशजी मुक्तकका लागि। मान्छे को कस्तो हामीले एकै पटकमा चिन्न सक्छौँ, मान्छे खराब मान्छे सज्जन को कस्तो छ भन्ने कुरा सजिलै चिन्न सकिन्छ। मान्छेले देखाउने आनीबानी, उसको हाउभाउ, उसको व्यवहार के कस्तो छ हामीले चाहिँ बुझ्न पर्ने हुन्छ भन्ने कुराहरू जोड्दै हुनुहुन्थ्यो। यो मुक्तक मैले वाचन गरेँ भर्खरै। अब मैले वाचन गर्ने अन्तिम मुक्तक 15औं मुक्तक यहाँनिर म जोड्न चाहन्छु। त्यस पछाडि हामी दुईवटा अझै मुक्तक अगाडि सुन्नेछौँ। पाउनेछौ अनेक अनेक अवसर छोडेको दिन, पाउनेछौ अनेक अनेक अवसर छोडेको दिन, चुनौतीपूर्ण नै हुनेछ सकभर छोडेको दिन। पाउनेछौ अनेकौं अनेकौं अवसर छोडेको दिन, चुनौतीपूर्ण नै हुनेछ सकभर छोडेको दिन। सुनसान लाग्नेछ आँगन मौन हुनेछन् बाआमा, सुनसान लाग्नेछ आँगन मौन हुनेछन् बाआमा, 20 वर्ष पालेकी छोरीले घर छोडेको दिन। बुङ्गल नगरपालिका 10 बझाङ स्थायी ठेगाना भई हाल भारतमा रहँदै आउनुभएका मुक्तक स्रष्टा मोहन बाग प्रवासी मनुको यो मुक्तक मैले वाचन गरेँ। उहाँलाई धन्यवाद दिन चाहन्छु। मोहन बाग प्रवासी मनुको मुक्तक हामीले लिएका थियौँ। हाल भारतबाट हामीलाई यो मुक्तक पठाउनु भएको थियो। अबको क्रममा हामी अन्त्यतिर आएका छौँ। अबको क्रममा हामी मुक्तक सुन्न चाहन्छौँ। आफ्नै आवाजमा मुक्तक वाचन गरेर हामीलाई पठाउनु भएको छ ध्रुव सन्ज्याल हुनुहुन्छ। उहाँको स्थायी ठेगाना कालीकोट, हाल चितवनबाट। सुनौ उहाँको मुक्तक।
नमस्कार, म ध्रुव सन्ज्याल, पसाल झरना गाउँपालिका, वार्ड नम्बर 8 कालीकोट, हाल भरतपुर 10 चितवनबाट। नजाऊ अनायासै मेरो गल्ती बनाएर, नजाऊ अनायासै मेरो गल्ती बनाएर अनि आफ्नो पृथक चल्ती बनाएर, नजाऊ अनायासै मेरो गल्ती बनाएर अनि आफ्नो पृथक चल्ती बनाएर, जति सक्छौ तिम्रा याद पठाइराख बरु, जति सक्छौ तिम्रो याद पठाइराख बरु, लग्छु कात्रोमै खल्ती बनाएर।
ध्रुवजी, धेरै धेरै धन्यवाद हामीलाई यसरी मुक्तक वाचन गरेर पठाउनु भयो। तपाईँले प्राय हाम्रा श्रृङ्खलाहरूमा आफ्ना मुक्तकहरू पठाइरहनु भएको हुन्छ। अब हामीसँग अन्तिम मुक्तक रहेको छ जमुना गौतम, पूर्वी रुकुमकी मुक्तक स्रष्टा जमुना गौतमको मुक्तक सुनौ उहाँकै आवाजमा।
नमस्कार, मेरो नाम जमुना गौतम, मेरो घर पूर्वी रुकुम सिस्ने गाउँपालिका 8 धपे। यो कार्यक्रम सुन्छु, एकदमै राम्रो लाग्छ। तपाईँलाई मेरो मुक्तकहरू कस्तो लाग्छ, जस्तो लाग्छ उस्तै सल्लाह सुझाव दिनुहोला। कति आए वैशाख मङ्सिर कसलाई के भन्नु, कति आए वैशाख मङ्सिर कसलाई के भन्नु, राखेर मनमा अनेक दुःख पीर कसलाई के भन्नु, मन परेको मान्छे तिमी हेर्दा हेर्दै पराई भयो। कति आए वैशाख मङ्सिर कसलाई के भन्नु, राखेर मनमा अनेक दुःख पीर कसलाई के भन्नु, मन परेको मान्छे तिमी हेर्दा हेर्दै पराई भयो। यस्तै रहेछ भाग्यको तकदिर कसलाई के भन्नु, यस्तै रहेछ भाग्यको तकदिर कसलाई के भन्नु।
जमुनाजीलाई धेरै धेरै धन्यवाद हामीलाई मुक्तक सुनाउनु भएकोमा। अब कार्यक्रमको अन्त्यतिर यति बेला म आइसकेको छु। त्योभन्दा अगाडि साथीहरूले पठाउनुभएका मुक्तकहरू हामीले वाचन गऱ्यौँ।
को को साथीहरूले हामीलाई मुक्तक पठाउनु भएको थियो उहाँहरूको नाम चाहिँ सरसर्ती भन्न चाहन्छु। सुरुवातमा मैले वाचन गरेको थिएँ रमेश आचार्यको मुक्तक, पाल्पामा हाल रहँदै आउनुभएको छ। त्यसै गरी अर्को मुक्तक प्रदीप डिसी दाङ, खोटाङका स्रष्टा विष्णु उपरकोटी, प्रजित कुँवर स्याङ्जाबाट हामीलाई मुक्तक पठाउनु भएको थियो। रोल्पा ठेगाना हुने स्रष्टा भीम डाङ्गी हाल भारतमा रहँदै आउनुभएको छ। कोहलपुर बाँकेका मुक्तक स्रष्टा भीम विश्वकर्मा मैले वाचन गरेको थिएँ, उहाँको मुक्तक पनि। सुनिल नेपाली पश्चिम रुकुम, अमिजङ कुँवर बझाङ, मोरङबाट एकराज भट्टराई, क्रिस जप्रेल बझाङ, जाजरकोटबाट हामीलाई मुक्तक पठाउनु भएको थियो। खिमा रोकाए, उहाँको पनि मुक्तक वाचन गरेको थिएँ। बझाङबाट गगन भावुक, कैलालीका मुक्तक स्रष्टा दीप दर्शन ढकाल, मोरङ उर्लाबारीबाट रमेश सम्यक श्रेष्ठ, मोहनबाग प्रवासी मनु बझाङ। त्यसै गरी आफ्नै आवाजमा हामीलाई मुक्तक वाचन गरेर सुनाउनु भएको थियो धर्मराज उपाध्याय बझाङ, क्रान्तिकारी युवक कैलाली हाल काठमाडौँबाट हामीलाई पठाउनु भएको थियो। त्यसै गरी आफ्नै आवाजबाट हामीलाई मुक्तक वाचन गर्ने क्रममा ध्रुव सन्ज्याल हाल चितवनबाट पठाउनु भएको थियो वाचन गरेर मुक्तक। र अन्त्यमा जमुना गौतम पूर्वी रुकुम। सबै मुक्तक पठाउने साथीहरूलाई अत्यन्त धन्यवाद दिन चाहन्छु र यतिन्जेल हामीलाई सुनेर साथ दिनुहुने श्रोताहरूलाई पनि धन्यवाद दिन चाहेँ। मेरो आवाज तपाईँहरू समक्ष पुर्याउनको लागि प्राविधिक कक्षबाट साथ दिइरहनुभएका पाँचवटा रेडियोका प्राविधिक मित्रहरूलाई विशेष आभार प्रकट गर्दै म मधुसुदन घिमिरे यहाँहरू समक्ष अर्को हप्ता आउने बाचा गर्दै बिदा हुन चाहे। हवस् त, नमस्ते, शुभरात्रि। यी यस्तै साहित्यिक भिडियोहरूका लागि
हाम्रो युट्युब च्यानल समयको क्यानभासलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
सब्सक्राइब गर्न नभुल्नुहोला।